हेलो नमस्कार साथीहरू, तपाईहरु सम्पूर्णलाई। आज फेरि हामी चरीकोट बजारबाट भिडियो सुरु गर्दैछौँ र आजको भिडियो चाहिँ हाम्रो माथि चरीकोटभन्दा माथि डाँडा भ्यू टावरबाट तपाईहरुलाई देखाउने छौँ।
पुग्नु चाहिँ आँट्यौँ। बाटो यहाँ यस्तो भएको कारणले अनि अटोलाई चाहिँ अब यहीँबाट नै हामीले फर्काइदिइसक्यौँ। त्यही भएर अटोलाई किन दुःख दिनु यस्तो बाटोमा। ऐँसेलु अब पाक्ने बेला भएछ है हजुरहरू। यो भ्यू टावरमा आएपछि ऐँसेलु पनि खानु पाउने सुविधा छ। जति खाए पनि पैसा लाग्दैन यहाँ चाहिँ। हामी चाहिँ यहाँ अब खाइरहेको बानी,
खानु मन लागिहाल्छ देख्ने बित्तिकै।
त्यति खानु मन लाग्दैन। यहाँ चाहिँ चरीकोट बजारबाट नै हामी हिँड्दै जान्छु भने पनि पाइयो। एकदम राम्रो छ बाटो, भर्याङै भर्याङ बनाइदिएको छ भ्यू टावरसम्म पुग्ने। अनि र हामी चाहिँ हिँडेर आउँदा अलिक ढिलो हुने हो कि भनेर हामी चाहिँ अटोमा आयौँ र अटो पनि फेरि माथिसम्म नपुग्ने रहेछ। त्यसैले हामी यहाँबाट चाहिँ अहिले अटोबाट झरेर चाहिँ हामी, तर वातावरण चाहिँ साह्रै नराम्रो बिग्रे चरीकोटमा। एकदम धुवाले आँखा पोलेर कालो चस्मा लाग्छु मैले। यहाँ चरीकोटमा चाहिँ अत्याधिक मात्रामा प्रशस्त धुवाँ आएको छ। हामी चाहिँ अहिले यो भ्यू टावरको गेटमा आइपुगिसकेको छौँ र
भेटाएर यता देख्न सक्नुहुन्छ।
भ्यू टावर यता देख्नु हुनेछ तपाईँले। यसैलाई भनिन्छ भ्यू टावर। भ्यू टावर रमाइलै छ यहाँ चरीकोटको है यो रमाइलो भ्यू टावर चाहिँ। फेरि साथीहरू, हामी भ्यू टावर आउँदै गर्दाखेरि पहिला त यो भ्यू टावर एकदम राम्रो थियो, सफा पनि थियो। अनि अहिले आउँदाखेरि त यस्तो बनाइसकेको रहेछ भ्यू टावर त, छामछुम फोरेछ यहाँ त, सिसाहरू त कामै नलाग्ने गरी फोरेछ। यो कस्तो बिजोग बनाएछ भने भ्यू टावरको। यो पहिला होटल थियो यहाँनिर, अनि अहिले त यस्तो बिजोग बनाएर राखेछ कि कसले गर्यो होला यस्तो काम। भ्यू टावर चरीकोटको मात्रै यस्तो हो कि सबैतिर यस्तो हो? केही पनि बाँकी राखेन रहेछ यहाँ त। ला सब तोडफोड गरेछ, एकदम रड्डी बनाएछ। सिसार त भुइँभरि, सिसार त भुइँभरि रहेछ है, सब तोडेछ सिसार त, एउटै काम नलाग्ने बनाएछ। यो चाहिँ चरीकोटको भ्यू टावर हो। पहिला एकदम राम्रो थियो, यहाँ होटल पनि थियो। अहिले आउँदा चाहिँ यस्तो बनाएछ, सब तोडफोड गरेछ यहाँ त। आमामा सिसा, खुट्टातिर सिसा बित्ला कि भन्ने डर पो भयो मलाई त। साथीहरूले यो बनाएको पैसा नपाएर तोडफोड गरेको हो कि न कसको रिसिबीले यस्तो गरेको हो कि। तोडफोड चाहिँ साथीहरूले राम्रै गरेछ भ्यू टावरलाई। भ्यू टावरलाई पो के को रिस तोडफोड गर्नुलाई। स्वादले तोडेछ नि तोड्नु।
साथीहरू, हामीभन्दा मुनिको भाइ बहिनीहरू बढी आउने गरेछ। भर्खर भर्खर ल पर्ने भाइ बहिनीहरू आउने गरेछ यहाँनिर। त्यसैले हामी चाहिँ यहाँबाट यसो एकछिन रेस्ट गरेर यहाँबाट हेर्दैछौँ। भाइ बहिनीहरू थुप्रो छ तल चौरमा। अनि भूत पोखरीमा पानी चाहिँ छैन रहेछ अहिले, त्यो बनाउनुको लागि होला सबै खनेछ डोजरले। त्यहाँनिर खनेर बनाइसकेपछि भूत पोखरी एकदम दामी हुनेछ यहाँ।
यो चाहिँ देउराली डाँडाको भूत पोखरीको माथिल्लोपट्टि डाँडाको टर्निङमा पर्दछ। यहाँनिर एकदम यो लामाको छेप्तरहरू भएको हुनाले एकदम सुन्दर देख्छ यो ठाउँ। साथीहरू, अहिले हामी यहाँ देउराली डाँडाबाट फर्किँदैछौँ। अनि देउराली डाँडासम्म चाहिँ हामी गयौँ, त्यहाँबाट उता चाहिँ हामी जानु सकिनँ। अब टाइम पनि धेरै भइसकेछ। सञ्जीव दादा र म यहाँ यसो रमाइलो गर्दै रोडमा हिँड्दैछौँ। अनि त्यसैले रोडमा हिँड्नु पनि कहिलेकाहीँ छुट्टै प्रकारको मजा हुन्छ, होइन दादा?
हो, सफा रोडमा
अनि सफा रोडमा यसरी हिँड्नु पाउँदाखेरि कम आनन्द हुन्छ त। अनि वैशाख 1 गते चाहिँ हामी ताँबे भन्ने ठाउँमा जाँदैछौँ।
हो।
अनि ताँबेबाट पाँच पोखरी, जट्टा पोखरी जाने प्लान छ हाम्रो। यहाँ चाहिँ टिप्पर आउँदैछ हामीलाई लानुलाई। हामी टिप्परमा चढिसक्यौँ चरीकोट जानलाई। हाम्रो यहाँ दादाले टिप्पर रोकेर हामी टिप्परमा हिँड्दैछौँ। साथीहरू, केही नपाएपछि टिप्पर पायौँ, त्यसरी टिप्परमा हिँड्दैछौँ। साथीहरू, हलिनु चाहिँ जोडले नै हलिने। बाटो चाहिँ एकदम राम्रो छ यहाँ, चरीकोटको बाटो भए पनि जे होस्
कालिम्पोङको हाइवे पो होला होइन?
कालिन्चोकको हाइवो, चरीकोटको बाटो उडाउनुसम्म उडाउने हो, नसकेपछि उडाउने हो, होइन त? बाइकै तर्सिनु थाल्यो अब यहाँ हाम्रो दादाले गाडी गुडाएर। गाडी चाहिँ जे होस् भनेको जस्तै गुडाउँछ दादाले। दादा हो नि त, सगुन दादा, सगुन दादा हो नि त। सगुन दादाले गाडी घुराएपछि त केटीहरू त के त्यत्तिकै लाइन, त्यत्तिकै लाइन। अहिले चाहिँ हामी आर्मी ब्यारेक पुगिसक्यौँ। हामी चाहिँ टुँडिखेलमा पुग्यौँ। अहिले चरीकोटको बिच बजारमा आइसकेको छौँ। अब हाम्रो भिडियो भनेको लगभग समाप्त हुनु आँटिसक्यो। अब फेरि हामी अर्को भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलको लागि तपाईँहरूसँग छुट्नुपर्ने हुन्छ हामी। अनि अर्को भिडियो नआउन्जेलसम्मको लागि तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दछौँ हामी। त्यसैले हाम्रो भिडियो लास्टसम्म हेरेर अनि साथ दिनुहोला, सकेसम्म कमेन्ट गरिदिनु होला भन्दै तपाईँहरूसँग आज मैले बिदा मागे। अब अर्को भिडियोमा भेट हुने नै छौँ। त्यतिन्जेलको लागि तपाईँहरूसँग बिदा मागेर हामी छुट्न लाग्यौँ। आजको लागि यति नै। अर्को भिडियो आउन्जेलसम्मको लागि तपाईँहरूसँग छुट्नेछौँ है त। बाई बाई, नमस्कार।